साथीहरू सबैमा गुड मर्निङ, नमस्कार। सबै सन्चै आराम हुनुहुन्छ र? म सन्चै आरामै छु। बिहान बिहान एकदमै 6:45 भयो। 6:45मा चाहिँ जुन त्यहाँ माथि छन् होइन। यस्तो छ बिहान बिहानको मौसम। हाम्रोतिर चाहिँ लाइट बलेर भिडियो गर्न परेको छ। यस्तो छ हाम्रो गलकुटको, यस्तो छ। अनि म चाहिँ वनतिर हिँड्दैछु, पसला सोर्नलाई राङ्गे बोकेर हिँडेको छु साथीहरू। एकदम चिसो छ। चा पनि खाएर हिँड्ने सक्यो। चा खाएर हिँडे पनि असाध्यै चिसो छ कि साथीहरू, यस्तो चिसो छ। पन्जा लिएर वनतिर हिँडेको म चाहिँ साथीहरू। यस्तो छ शीतहरू चाहिँ, तोरीले कस्तो राम्रो रमाएको छ कि तोरी देखेर। यस्तो छ आजको समयमा चाहिँ लाग्यो वनतिर। भन्यो भने साथीहरू, यति चिसो छ कि, यति चिसो छ कि, यति चिसो छ। आमामामा, न पानी आउन सकेछ, न घाम उस गर्न सकेछ। तुसारो पनि, अझ तुसारो हाल्न छाड्यो कि हाम्रोतिर। हिउँ पनि हाल्न छाड्यो, अनि तुसारो पनि हाल्न छाडेछ हाम्रोतिर फेरि। अनि शीत मात्रै थपेर छ कि, यति चिसो छ, यति चिसो छ। साथीहरू, गाउँमा बस्न सजिलो त छ नि, रमाइलो पनि छ, आनन्द पनि छ होइन। बिहान उठेदेखि बजारमा बसेर हरेक थोक किनेर खानभन्दा चाहिँ गाउँमा त कति आनन्द छ नि। अब भैँसी दुहियो होइन, चत्त लाएर ताजा दुध हालेर चा खाइयो, हिँड्यो नि त आनन्दले, माना माना चा खाइयो। जाती त जातिसक्यो नि साथीहरू, के गर्ने र यस्तो हो। बिहान बिहानै हिँड्नुपर्छ, 5 बजीदेखि उठ्नुपर्छ। आमामामामामा, यतिको चिसो छैन, हात सात गङ्निसक्यो। अनि यस्तो गरेर हिँड्नुपर्छ। कतिजना वन पुगिसक्यो होला। आज चाहिँ म यहाँ आउँदाखेरि यस्तो भइसक्यो। म यति बेला हिजो त माथि पुगिसकेँ। यस्तो छ, यस्तो राति नै वन हिँड्ने चलन छ क्या हाम्रोतिर फेरि। वन फुकायो भने अनि साथीहरू हिँडेपछि त आफू पनि हिँड्नै पऱ्यो होइन। ल यस्तो छ, पूर्वपट्टिबाट उज्यालो हुँदै आएको छ। घामको किरण अब अलिअलि देखिँदैछ, तर घाम आउनको लागि त 8 बज्नुपर्छ। यहाँ चाहिँ 8 बज्नुपर्छ। हाम्रो घरतिर चाहिँ 9, 9:30 बजीतिर बल्ल हाम्रो घरतिर आउँछ। अनि यसरी चाहिँ म जङ्गलतिर हिँड्दैछु पसेला लिन। ल, आधा आधा वनभित्र पस्दाखेरि चाहिँ मलाई अलिकति घाम भयो, अलिकति पसिना आयो। अनि खासमा चाहिँ मैले यसरी माथि फालिदिएँ। अनि सोस्याङ सोस्याङ गराउँछन् साथीहरू चाहिँ आइसके वनतिर। म त यसरी हिँड्दैछु। धौ पनि भयो, पसिना नि आयो। हेच्छे आउँदा चाहिँ पसिना आयो, सेसे नि भयो। बिहान बिहान चाहिँ कस्तो सेसे भएको क्या। उफ, ओठ निलो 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 भएछ। को चाहिँ एकजनाले यहाँ सर्छ, यहाँ पनि सोर्याङ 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 गराएको छ। एकजनाले यता सर्छ। को जस्तो बाँझो पसला निकाल्ने। एकजना यता सर्छ, दुईजना आइसकेको छ वनमा। म चाहिँ हिँड्दैछु। ओइ, के पसला सोरेको? ए, सत्य झुरो होला जस्तो घोस्याङ घोस्याङ गरेर खासे। झुरो होला जस्तो घोस्याङ घोस्याङ गरेर खासे। झुरो होला जस्तो घोस्याङ घोस्याङ गरेर खासे। होला का हावा लागेछ के हो का? अझ हावा लाग्यो होला। हावा लाग्यो भने फेरि पसेला उस गर्छ, तल तल सिता हालेछ। यो वनभित्र चाहिँ सिता हाले होइन होला क्या। यस्तो वनभित्र के को सिता हालोस्। हिजो अस्ति त मजा थियो यसो न। झुरो भयो भने त उता खारिन्न।
चाहिँ कता जाऊँ आज? पशुलाई सोर्ने ठाउँमा आइसकेँ। ल मेरो चाहिँ भारी पुग्यो, कसुलाको भारी पुऱ्याएँ मैले चाहिँ। ऊ त्यो माथिदेखि हयो खर्सुङको काटेको बुटाको सोरेको यति सोरेँ अनि यसरी राङ्गे भरियो। अब यसरी बोकिन्छ क्या हाम्रोतिर चाहिँ, राङ्गे भरियो। अब चाहिँ म चाहिँ लाग्छु साथीहरू, अब के गर्ने त, एक्लै छु होइन। अनि भिडियो सोरेकोहरू खारेकोहरू सबै खिच्न पाए पो राम्रो हुन्छ, कसरी खिच्नु होइन, भिडियो गर्ने मान्छे छैनन्। अनि यसरी नै हो। ल अब चाहिँ म घरतिर लाग्छु साथीहरू। ल साथीहरू मेरो चाहिँ भारी पुगेर म चाहिँ घरतिर लागेको, राई बोकेर एक्लै छु। वनमा चाहिँ मान्छेहरू साङसुङ गर्दैछन्, गइसके रहेछन् क्या भनेको। कतिले रहेछन्, कतिले आउँदैछन्, कतिले भारी पुऱ्याउँदैछन्। अनि म चाहिँ लौरो टेकेर घाँस बोकेर, ए घाँस फेरि मन्टे हालेर राई बोकेर म चाहिँ यसरी हिँड्दैछु, एक्लै आएको। को गयो चारजना?
माथि जानेलाई म यहाँ कौशीला माइली बेहुल्दाई।
ए हामी चाहिँ एक्लै हो, तिमी भन्दा अलि अगाडि हो, त्यहीपट्टि हो थापाको आएको पनि। ल जाम, साथीहरूलाई भेट्टाएँ यहाँ। आज चाहिँ मेरो यस्तो कार्यक्रम थियो कि साथीहरू भेट्टाएँ मैले आज। क्याको बाँझो पसला सोरेको असार पनि घिन लाग्यो, बाँझो पसला खसुङको पसला पो, खसुङको पसला सोर्ने होला के अर्को अर्को जान खसुङको जरा हान्नु जम्माले बाँझो र गुराँस सोरेर बसेको नि त्यहाँ।
हिमै सोरेको तर कहाँ जान्छ हामी खर्सुङ सोर्न। मेरो जान जम्मै कतौ, मेरो जान जम्मै कतौ काँडा।
भलाए त हुन्छ, अँ भलाए त हुन्छ।
भित्र
अलु त जाने क्या, म आउनु झन् डोन दाइले बोकी जाने भाइ। हँ दाइ त अघि नै हो गएको त। हँ होला, म जानु भए त डोन दाइको भारी पुगेको थियो। राम शान्तिले उया खोस्याङ खोस्याङ गरान्टो। म आउने बेला डोन दाइले झन् भारी पुरान त्यहाँ। तिमीहरू त्यो उसको ढलान छिम उगल्दा म घरबाट हिँडेको क्या, अगाडि पछाडि हो सँगसँगै। डोन दाइ
दोन्दाईसँगै आएको
म आउनु त भारी पुरानो लाग्थ्यो, भारी पुऱ्याइसकेको थियो।
ज्वाइँको म जति बाली र पूजा गरेर हिँड्ने बेला भन्छु बेलेर।
डोन दाइ त अघि नै घर पुग्छ भयो त। ल घाम पनि आयो, हिजो घाम आएको थिएन भाइ, म आज कस्तो ढिलो गरेछु।
लौ आए लौ आए भन्छ।
8 बजे आउँछ कि यहाँ घाम ट्याक्कै।
यसो गोरा पाँचै दिन हिँड्न पाए हुन्थ्यो भने।
अँ त्यही हो, गोरा 5-6 दिन हिँड्न पासी गोराटी हुन्थ्यो, अनि फेरि खरबारी सोध्नु हुन्थ्यो भन्नु फेरि।
आज बल्ल 3 दिन भयो।
अँ खर्सुङ पाउनसम्म हिँड्ने हो, खर्सुङ पाउन छाड्यो भने हिँडिन्न।
के भन्दैछ के होला र?
उटिस होला के माथि माथि सल्लाहहरूको आरमा। ल जाऊ,
लौ जाऊ लौ जाऊ, बाई बाई।
ल जाऊ, ल जाऊ, बाई बाई।
पनि त्यतै लगाउला कता जाने?
अँ ल आऊ जाम। अँ तिम्रो म अघि अघि तिमीहरू पछि पछि हुन्छ हौ, सँगै भइन्छ हौ। ल यता चाहिँ अघि सुई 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 गराएको थियो बतासले, चिसोले। भर्खर चाहिँ झन् चिसो हुन्छ, घामसितको बतास आउँछ। अनि यस्तो छ हाम्रो। मैले चाहिँ पस्यौला ग्वाममा घोप्टाएँ साथीहरू, खर्सुङको पस्यौला